दर्शकवृन्द नमस्कार, म हुँ राधेश्याम पटेल र तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी। यदि तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया घण्टाघर टिभीलाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा पनि थिचिदिनु होला र यो भिडियो अब सुरु हुन्छ, त्यस कारणले यसलाई लाइक पनि गरिदिनु होला। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई।
मधेस प्रदेशसम्मको यात्रा तय गरिराख्दाखेरि अहिले मधेसवादीमा दुईटा दल मात्रै छ, जसपा र लोसपा। तपाईहरूको रुझान नेकपा एमालेतिर, जसपाको रुझान काङ्ग्रेस, तपाईँको एकीकृत समाजवादी माओवादीतिर। भनेपछि भोलिको दिनमा मधेसमा यो मधेसवादी दल रहन्छ कि रहँदैन?
एउटा कुरा सम्झिँदा धेरै प्रश्न हुन्छ। सञ्चारकर्मीहरूको यस्तै एउटा जिज्ञासामा महन्त ठाकुर अथवा लोसपा कता छ त? तपाईँ शेरबहादुरजीको विपक्षी खेमामा हुनुहुन्छ कि केपी शर्मा ओलीको सत्ता पक्षको खेमामा हुनुहुन्छ भनेर एउटा जिज्ञासामा म मोहन ठाकुरजीको त्यो उत्तरलाई, त्यो कुरालाई यहीँ जोड्न चाहन्छु कि लोसपा न केपी ओलीसँग नजदिक छ न शेरबहादुरजीसँग नजदिक छ। जहाँ मधेसको मुद्दा छ लोसपा त्यही छ।
जसपासँग टुक्रिएर तपाईँहरू मधेसमा कमजोर हुनुभयो भनेर अड्कलबाजी चलिरह्यो।
जसपाको नेताजीहरूलाई जो यस प्रकारका तथ्य र आधारहीन कुरा गर्नुहुन्छ कि समय आउँदैछ सबै कुरा ठिक हुन्छ, अहिले उहाँ एउटा एलायन्समा हुनुहुन्छ। एलायन्स भनेको नेपाली कङ्ग्रेस, नेकपा माओवादी र माधव नेपालजीको पार्टीभित्रको एउटा एलायन्समा 4-5वटा मन्त्रालयमा बस्नुभएको छ। प्रदेशको सरकार पनि एलायन्सको आधारमा लिड गरिराख्नु भएको छ। त्यसकारणले उहाँलाई लागिरह्यो होला कि सरकार बाहेक अर्को कुनै पार्टी हुँदैन। तर भर्खरैको राष्ट्रिय सभा निर्वाचनमा हाम्रो मतको रुझान के देखाएको छ भने अहिले पनि मधेसको मूल पार्टी, मधेसी जनताको एजेन्डा बोक्ने मूल पार्टी भनेको लोसपा नै हो र लोसपा नै मधेसी जनताको मुद्दालाई नेतृत्व गर्छ भन्ने यो कुरा प्रमाणित भइसकेको छ। उहाँहरूको त के छ भने अर्कोको बुई चढेर पार लाग्ने जुन अहिले उपेन्द्रजी सपना देख्दै हुनुहुन्छ, त्यो सपना तुरन्त 4-5 2-3 महिनामा त्यो पनि आफ्नो ग्राउन्ड रियालिटीमा उहाँ पुग्नुहुन्छ अनि त्यसपछि थाहा हुन्छ कि मधेसको मूल पार्टी लोसपा हो कि जसपा हो। उहाँको यदि जसपा मधेसको मूल पार्टी हुँदो हो भने उहाँको नेता बाबुराम कसरी हुन्थ्यो, उहाँको नेता अशोक राईजी कसरी हुनुहुन्थ्यो, उहाँको नेता राजेन्द्र श्रेष्ठ मन्त्रालयको नेतृत्व गर्थ्यो, मधेसको मुद्दाको नेतृत्व राजेन्द्र श्रेष्ठले गर्ने। यही मधेस
उहाँहरू यहाँसम्म पनि भन्नुहुन्छ, जस्तै केपी शर्मा ओलीजीले संसद विघटन गर्नुभयो, त्यो कदम उहाँको लागि असंवैधानिक कदम थियो र त्यही कदममा कदम मिलाएर लोसपाका मोहन ठाकुर, राजेन्द्र महतोजीले असंवैधानिक सरकारलाई समर्थन गरेर आफ्नो राजनीतिक जुन कार्यदिशा छ डगमगाउनु भयो। त्यसकारणले लोसपा नै असंवैधानिक पार्टी पनि हो।
पुस महिनामा पहिलो संसद विघटन हुँदा सबभन्दा पहिले मान्य मोहन ठाकुरजीको नेतृत्वमा तत्कालीन जसपाको बैठक बस्यो र हामीले विरोध गऱ्यौँ। त्यो बेला उपेन्द्रजी बैठकमा पनि हुनुहुन्थेन र उनको मुखबाट विरोधको स्वरको अत्तापत्ता पनि थिएन, उहाँ त भैरहवामा हुनुहुन्थ्यो। यो कुरा बाहिर भन्नुहुन्छ, यो कुरा त कमिटीमा म थिएँ, तपाईँको जसपाको कार्यकारिणी समितिको सदस्यको नाताले मलाई यो कुरा थाहा छ। पछिल्लो चरणमा जब केपी शर्मा ओली संसद विघटन गर्दाको अवस्थामा संसद प्रोडक्टिभ हुन सकेन, संसद निकास दिन सकिरहेको छैन, संसद बैठक बस्न सकिरहेको छैन, जनताको समस्या संसदमा मुखरित हुन सकिरहेको छैन, त्यसकारणले फ्रेस म्यान्डेटमा जाउँ। लोकतन्त्रको यो पनि एउटा जबरजस्त अभ्यास हो। लोकतान्त्रिक मूल्य मान्यता बोकेको देशमा जनताको जनादेशमा जानको लागि किन डराउने त? त्यो कुरा भनिरहँदा हामी कहाँ सहमत हुँदै गयौँ भने अहिले पनि म यो कुरा भन्दैछु तपाईँसँग, अहिले पनि 8 महिनादेखि संसद बस्न सकिरहेको छैन। केन्द्रीय पार्लियामेन्टको सङ्घीय संसद त बसेको छैन नि त। संसद नबसेको अवस्थामा संसदमा त जनताको आवाज त उठ्न सकिरहेको छैन, संसदले कानुन बनाउन सकिरहेको छैन।
संसद सञ्चालन, संसदमा विषय प्रस्तुत हुन सकिरहेको छैन, विधेयकहरू प्रस्तुत हुन सकिरहेको छैन, जनताका विषयहरू संसदमा जान सकिरहेको छैन। जब कुनै काम संसदमा त्यो हुन सक्दैन भने त्यस्तो संसद राखेर त्यसलाई झेल्नुभन्दा त फ्रेस म्यान्डेटमा जानु उचित थियो। एउटा प्रश्न, एउटा हाम्रो महत्त्वपूर्ण मुद्दा त्यो। अर्को महत्त्वपूर्ण मुद्दा के हो भने हामीले उठान गरेका मधेसका मुद्दाहरू, खास गरेर मुद्दा फिर्ताका कुराहरू, अहिले पनि धेरै मुद्दाहरू मधेस आन्दोलनको क्रममा लागेका धेरै मुद्दाहरू अहिले पनि हाम्रा साथीहरू मन्त्री सांसद भइसकेपछि पनि मुद्दा खेपिरहेका छन्, साथीहरू अहिले पनि जेलमा छन्। त्यो मुद्दा फिर्ता गर्ने सवालमा संविधान संशोधन गर्नुपर्छ, त्यसको कार्यदल बनाउने सवालमा, नागरिकता समस्याको समाधानमा अध्यादेश ल्याउने सवालमा त कुनै पनि सरकारले आन्दोलनकारीका सङ्घर्षशील पार्टीको मुद्दाहरूलाई जब सम्बोधन गर्छ त स्वाभाविक रूपले उसँग पार्टीको कार्यगत एकता हुन्छ।
आगामी इलेक्सनमा पनि तपाईँहरूको एकता नेकपा एमालेसँग भइरहेको छ, आन्तरिक तयारी पनि चलिरहेको छ। त्यो सेन्ट्रल लेभलमा मात्रै हुन्छ, एमएलए एमपीको चुनावमा मात्रै देखिन्छ कि स्थानीय तपाईँको लोकल गभर्मेन्टमा पनि देखिन्छ?
पहिले त नेकपा एमालेसँग हाम्रो एकता हुन्छ अथवा कार्यगत एकता हुन्छ अहिले भन्नु यो अत्यन्त छिटो हुन्छ। अहिले यस विषयमा कुनै छलफल भएको छैन। जस्ट राष्ट्रिय सभाको निर्वाचनमा त्यो पनि मध्य प्रदेशमा हाम्रो एउटा कार्यगत एकता भयो, एलायन्स बनायौँ हामीले। नेकपा एमालेका साथीहरूले लोसपाको नेतालाई भोट हाल्नुभयो र हामीले नेकपा एमालेका नेतालाई भोट हाल्यौँ। अब यो कुराहरू अहिले गर्दा मलाई लाग्छ कि अत्यन्त छिटो हुन्छ, यसमा धेरै छलफल गर्नुपर्ने बाँकी छ।
कति कति महिनापछि लगभग यसमा ठोस निष्कर्षमा आउँछ?
पहिले त मुलुकको राजनीति कहिले अगाडि कसरी बढ्छ। अहिले सरकारी गठबन्धन त एउटा दृष्टिकोण ल्याउन सकेको छैन, निर्वाचनको बारेमा एउटा दृष्टिकोण ल्याउन सकेको छैन, संसद चल्नुपर्छ यसको बारेमा दृष्टिकोण ल्याउन सकेको छैन। सरकारी गठबन्धन नै अहिले अन्यलताको स्थितिमा छ। एउटा गठबन्धनलाई अर्को चुनाव हराइदियो। अहिले पनि जसपाको नेताको गठबन्धन ढुक्क बसेर बसेका थिए हाम्रा प्रदेश नम्बर 1 मा, चुनावै हराइदिए त्यहाँका उनकै हाम्रा प्रिय गठबन्धनका पात्रहरू। त त्यहीँ अहिले के छ स्थिति पहिले त्यो हेरौँ।
प्रधानमन्त्रीजीले जेठभित्र नै स्थानीय तहको चुनाव गर्नुपर्छ भनेर मिडियामा आइसकेको छ कुरा। तपाईँहरूको पार्टीको धारणा र माग के छ?
हाम्रो पार्टीको धारणा त देश संविधान बमोजिम चल्नुपर्छ र संविधानले जे म्यान्डेट दिएको छ 5 वर्षसम्म स्थानीय निकायको लाई 5 वर्षको लागि चुनाव भएको छ, त्यो 5 वर्षसम्म स्थानीय तहका मेयर, वडा अध्यक्ष, वडा सदस्यदेखि मेयरसम्मको अधिकारलाई हामीले कुण्ठित गर्नु परेन। सहमतिको आधारमा देशलाई अगाडि बढाउने पार्टीको धारणा मूलभूत रूपले यो हो। त्यसकारणले पहिले सरकार आफ्नो धारणा क्लियर गरोस्। गठबन्धनले अर्को कुरा भन्छ, प्रधानमन्त्रीजीले फेरि अर्को दिन अर्को कुरा भन्नुहुन्छ निर्वाचनको बारेमा, गठबन्धनले अर्को कुरा भन्छ। त पहिले गठबन्धन, सरकारी गठबन्धनले पहिले प्रष्ट दृष्टिकोण लिएर आओस्, त्यसपछि विपक्षीको रूपमा हामीले त्यसमा प्रतिक्रिया हालौँ।
प्रचण्डजी र माधव नेपालजी यो चुनाव सारिँदा अथवा लम्ब्याउँदाखेरि उहाँहरूले के फाइदा हुन्छ भनेर उहाँहरूले त्यो षड्यन्त्र गरिराख्न खोजिराख्नु भएको छ?
सत्तामा बस्नुभएको छ, सत्तामा बसेको पार्टी सत्ताबाट बाहिरिन त बडै कठिन मान्छ नि। अब चुनाव भयो भने जनादेश विपरीत हुन सक्छ, त्यो कुरा उहाँ प्रचण्डजीलाई थाहा छ, माधव नेपालजीलाई थाहा छ। माधव नेपालजीलाई के थाहा छ भने चुनाव भयो भने हाम्रो अवस्था के हुन्छ, म उहाँको पार्टीको बारेमा धेरै टिप्पणी गर्दैन। प्रचण्डजीलाई थाहा छ कि चुनाव भयो भने एक्लै एक्लै चुनावमा गयो भने मेरो पार्टीको हविगत के हुन्छ भने उहाँहरूलाई थाहा छ। लोसपालाई भन्नुभन्दा पहिले उहाँहरूले आफ्नो पहिले ऐनामा हेर्नुहोस् उहाँहरू आफ्नो अवस्था। त चुनाव भएर सरकारबाट बाहिर विपक्षीको बेन्चमा बस्नुभन्दा जति सक्यो त्यति सरकारमा बसेर लम्ब्याएको त राजनीतिक पार्टीको चरित्र हो, त्यही चरित्र अनुसार उहाँहरूले सोच्दै हुनुहुन्छ।
अहिले आएर तपाईँको सीके राउतको एउटा चर्चा चलिरहेको छ। मधेस आन्दोलन ताका तपाईँको माओवादी र मधेसी जनअधिकार फोरम बिचमा भएको भिडन्त गौरकाण्डलाई लिएर त्यही सन्दर्भमा अहिलेको भौतिक पूर्वाधार मन्त्री रेणु यादवजीले एउटा स्टेटमेन्ट दिनुभयो, सीके राउतलाई विभिन्न किसिमको ज्यान मार्ने धम्की समेतको पनि भिडियो र सामग्रीहरू सञ्चार माध्यममा आएको छ। त्यसकारणले सीके राउतको राजनीति मधेसमा कुन दिशातिर गइरहेको छ, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ र आगामी इलेक्सनमा सीके राउतको अवस्था कस्तो हुन्छ र उनको पार्टीको अवस्था कस्तो हुन्छ?
दुईटा कुरा राधेश्यामजीले राख्नुभयो। पहिले कुरा त म राख्नुभयो भौतिक पूर्वाधार मन्त्री रेणुजीले बोलेको कुरा। मैले यसमा के भन्छु भने हामी संसदीय परम्परालाई मान्ने, संसदीय व्यवस्थालाई मान्ने, लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्ने पार्टी हो। त्यसकारणले कुनै पनि नेताको, जिम्मेवार नेताको, मन्त्रीलाई त अझ जिम्मेवारीपूर्ण तरिकाले कुनै पनि राजनीतिक मञ्चमा या सरकारी मञ्चमा या सामाजिक मञ्चमा गैर जिम्मेवार तरिकाले प्रस्तुत हुने अधिकार छैन, छुट छैन, मलाई पनि छैन, कुनै मन्त्रीलाई पनि छैन। त्यसकारणले एउटा संस्कार छुटभन्दा पनि हाम्रो एउटा व्यक्तिगत राजनीतिक संस्कारको पनि कुरा हुन्छ। त्यसकारणले हाम्रो जहिले पनि बुझाइ भनाइ के हुनुपर्छ कि हामीले कुनै पनि टिप्पणी गर्दा, कुनै पनि मन्तव्य वक्तव्य दिँदा हामीले लोकतान्त्रिक र संसदीय भाषाको प्रयोग गर्नुपर्छ। गैर
भनेपछि उहाँले बोलेको कुरा तपाईँको नजरमा गलत छ।
म भन्दैछु, त्यो लोकतान्त्रिक संसदीय भाषाले के भन्छ भनेको त्यसमा मर्ने मार्ने कुराको स्थान छैन। यो मर्ने मार्ने कुरा एउटा हैसियत प्राप्त खास गरेर मन्त्री, सांसद अथवा जिम्मेवार पार्टीको नेताको मुखबाट आउनु एउटा कतै न कतै एउटा यो अहम एउटा जङ्गली राज्यको परिकल्पना गरेको जस्तो देखाउँछ। त्यसकारणले यस्ता भाषाबाट सबै बच्नुपर्छ। यदा कदा मुखबाट निस्क्यो भने, निस्केकै हो भने त्यसलाई जनताको बिचमा, हामी जनताको प्रतिनिधि हौँ, त्यसकारणले हामीसँग यदि कुनै गल्ती त्रुटि हुन्छ भने हामीले त्यसलाई सच्याएर जानुपर्छ है। जनसमक्ष जाँदा केही फरक पर्दैन। आत्मआलोचना, आलोचना, क्षमा याचनाको राजनीतिकमा ठाउँ जहिले पनि रहन्छ।
उहाँको राजीनामाको सवाल पनि उठिरहेको।
म केही भन्दिनँ, म यसबारेमा केही भन्छु भनेको सबै कुराहरूको ठाउँ राजनीतिकमा छ। राजनीतिकमा संसदीय भाषाको प्रयोग हुनु पर्यो, लोकतान्त्रिक भाषाको प्रयोग हुनु पर्यो, गैर संसदीय भाषा र जङ्गली राजको कल्पना गर्नु हुँदैन। अर्को कुरा जहाँसम्म सीके राउतको सवाल छ, यो बहुदलीय व्यवस्था भएको मुलुक हो, सबैलाई दल खोलेर निर्वाचन आयोगले दिएको आदेश, निर्देश, सल्लाह र उसको विधि प्रक्रिया अनुसार सबैलाई यो अधिकार छ कि हामी दल बनाउन सक्छौँ, एजेन्डा बोकेर जनतामा जान्छौँ। जनतालाई सबै कुरा फेरि थाहा छ कि को हाम्रो मुद्दा बोकिरहेको छ, कसले हाम्रो कल्याण गर्न सक्छ, कुन पार्टीले। त्यसकारणले पेरियोडिक इलेक्सनको परिकल्पना गरिएको छ, 5-5 वर्षमा इलेक्सनको। यो इलेक्सनमा सबै पार्टीहरू जान्छन्। इलेक्सनमा 130, इलेक्सन कमिसनमा, निर्वाचन आयोगमा 130वटा पार्टी हाराहारीमा दर्ता छ, तर संसदमा प्रदेशसभामा 4-5वटा पार्टी भूमिका खेलिरहेको हामी देखिरहेका छौँ। सीके राउतजीलाई पनि यो छुट छ, पार्टी खोल्नु भएको छ, जनतामा जानुहुन्छ, जनताले जे आदेश दिन्छ पालना गर्नुपर्छ।
उहाँले मधेसवादी दलहरूलाई मधेसबाट यहाँबाट शून्यमा झारिदिन्छु, उहाँहरूको यहाँबाट राजनीतिक क्यारियर नै खाइदिन्छु, विलय नै गराइदिन्छु अरू पार्टीमा, त्यस्तो पनि उहाँले रणनीति राख्नुभएको छ। त्यस हिसाबले अहिलेको जुन यो किसान आन्दोलन होस् अथवा तपाईँको कर्मचारीमाथिको दुर्व्यवहार होस् अथवा गलत काम गर्ने नेता अथवा कर्मचारीहरूलाई टार्गेट गरेर अहिले हिँडिराख्नु भएको छ, यो मधेसी राजनीति र नेपालकै राजनीतिको लागि कस्तो कुरा हो?
मैले अगाडि नै भने कि टार्गेट गरेर असभ्य राजनीतिक संसदीय प्रणालीमा क्षमा या योग्य छैन, चाहे त्यो सीके राउत गरून्, चाहे कुनै पनि व्यक्ति, कुनै पनि पार्टी गरून्। मैले फेरि भने, कर्मचारीमाथि जसरी अस्ति दुर्घटना घट्यो त्यसको पनि हामी निन्दा गर्यौँ। जुलुस गर्न, नारा गर्न, पर्चा पम्पलेट लिएर जनताको माग लिएर सडकमा आउन त्यो अब छुट छ। अराजकता मचाउन कसैलाई छुट छैन। जब भौतिक मन्त्रीजीलाई अराजक कुरा गर्ने छुट छैन भने कुनै राजनीतिक पार्टीलाई अराजकता मचाउन छुट हुनै सक्दैन। रह्यो कुरा सपना देख्न कि म सबै पार्टीलाई समाप्त गरिदिन्छु, त यो सपना चाहिँ अब सुतेर सपना देख्न सबलाई छुट छ। यो सीके राउतलाई पनि छुट छ, उहाँ पनि सपना देख्दै हुनुहुन्छ, देखुन्। तर यसले धेरै गर्नुपर्ने हुन्छ। राजनीतिकमा वैचारिक रूपले जबसम्म मान्छे, पार्टी, संस्था, राजनीतिक पार्टी जबसम्म उसको एकरूपता हुँदैन तबसम्म मैले फेरि भने हो हल्ला त गर्न सक्छ, तर जनतामा स्पेस बनाउन सकिँदैन। सीके राउतको बारेमा म धेरै भन्दिनँ। सीके राउतको अलिक पहिलेको कुरा हेरौँ त कहाँ थिए सीके राउत, के कुरा गरेर जनताको बिचमा गयो, छुट्टै राज्य बनाउँछ। हामी भन्दैछौँ कि नेपाललाई एउटा चाहिँ समावेशी राज्य बनाउने, नेपाली राज्यलाई के बनाउने, समावेशी राज्य बनाउने, जनसङ्ख्याको आधारमा सबै जात जाति वर्ग क्षेत्र समुदाय लिङ्गलाई समानुपातिक समावेशी गराउने, सबैको पहिचान र अधिकारलाई सुरक्षित गराउने, यसको लागि राज्य समावेशी हुनु पर्यो, समावेशी चरित्रको हुनु पर्यो। र उहाँ भन्दै हुनुहुन्थ्यो कि म छुट्टै देश बनाउँछु। त्यहाँबाट सुरु गरेको न सीकेजीले हो।
सबै मधेसवादी दलका अगुवा नेताहरूले पनि त्यति बेला भन्नुभएको थियो कि यदि मधेसको माग मिल्यो भने वीरगञ्ज नै राजधानी हुन्छ। यसमा तपाईँको कुनै स्टेटमेन्ट आएन, तपाईँको पार्टीको कुनै स्टेटमेन्ट आएन, तपाईँहरूको पार्टीले पनि समर्थन गरिदियो, जनकपुर लगिदियो राजधानी। यसमा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले म फेरि कहाँ आउँछु भने हामी बहुदलीय व्यवस्थामा छौँ र पार्टीगत व्यवस्थामा छौँ। पार्टीको भित्र छलफल हुन्छ र त्यहाँ निर्णय हुने एउटा प्रक्रिया छ, अल्पमत बहुमतको प्रक्रिया, र जे बहुमतको निर्णय हुन्छ त्यो सब मान्नुपर्छ। वीरगञ्ज राजधानी हुनुपर्छ भन्ने कुरा म यहाँको मान्छे, मेरो मनमा पनि त त्यो कुरा होला नि।
उहाँ हुनुहुन्छ जितेन्द्र सोनल, घर बारा जिल्ला, परवानीपुर गाउँपालिका, लिप्नी टोल, मधेस प्रदेश लोसपा पार्टीको अध्यक्ष एवं संसदीय दलको नेता पनि हुनुहुन्छ। अहिले प्रतिपक्षमा हुनुहुन्छ उहाँहरू र पूर्व भौतिक पूर्वाधार विकास मन्त्री मधेस प्रदेशको। यो अन्तर्वार्ता तपाईँले राम्रो लाग्यो भने आफ्ना आफन्तजन र धेरै साथीहरूसम्म पुर्याइदिनु होला। Thank you so much for watching this video.